दलित भनेर खेदो खन्ने यही गाउँ, दलित माथि मात्रै पीडा आइपर्ने यही गाउँ, कस्तो पापी गाउँ रहेछ।
तेरी छोरी र तैँले यो बिक्की दादाको टोलीसँग निकै घातक खेल खेलिस्। अब त्यो खेलको भागीदार पनि त आफै हुनेछस्।
ढोका अगाडि यसो उभिएर के ल्याएको ताने किनी? अनि माइतीबाट कहिले आइस?
म हिजो बेलुका आएकी कजिनी साहब। म एक हप्ता माइती बस्दा गाउँमा धेरै घटना घटिसकेछ।
टुहुरी नातिनी।
के गर्नु, बुढोलाई अमेरिका पठाएको धनी भइन्छ भनेर भएको सबै पैसा झोला पोको पारेर पठाएँ। अहिले आफ्नो यही बिजोग भइरहेछ। भएको एउटा छोरो पनि केही काम गर्दैन, सबै आफूले गर्नुपर्छ। भैँसीलाई घाँस काट, कुँडो पकाऊ, भात पकाऊ, लिपपोत गर, अझ करे सामान आफैले हेर। मेरो त सास फेरि फुर्सद छैन। अब यसो गाउँलेलाई सघाइदे भनौँ भने कम टिमुर्किया छन् गाउँले, के पनि काम सघाउँदैन। मेरो त अब बिजोकै हुने भयो।
ल पिर्खे, यो सुरेलाई यसको छोरीको बारेमा भन्दै यसलाई घर जानु मन लागेको छ अरे। तैँले भनिस् भने जाँदैन कि?
सबै कुरा झुट नबोलिकन भन्दै, यदि झुट बोलिस् भने तँलाई पनि सुरेको जस्तै हालत बनाइदिन्छु। देखिहालिस् यसको हालत। झुट नबोलिकन भन् के कस्तो छ भनेर।
हेर सुरे दाई, तिम्रो श्रीमती अझै माइतीबाट घर आएको छैन। तिम्री छोरी एक्लै हुँदा रुँदै बाउ खोज्दै हिँड्छे। जब बिक्की दादाहरू तिम्रो घरमा जान्छ
ए भगवान,
तब मङ्गलीले बाउआमा सबैजना भुलेर बिक्की दादाहरूसँग ढोका लाएर बस्छे। भाले किनेर ल्याउनुहुन्छ बिक्की दादाले, अनि मङ्गलीले बनाउँछे। रक्सी र भालेको मासु टन्न खान्छन्। त्यसपछि के हुन्छ, मान्छे मातेपछि होसमा हुन्न भन्ने कुरा तिमीलाई थाहा छँदैछ।
यसले आफ्नो कुरा लुकायो, हामीसँग बसेर भालेको खुट्टासँग रक्सी खान्छ, त्यो पनि मङ्गलीको हात यसरी मुसारी मुसारी, अरू त मुसार्नै पाउँदैन।
पिर्खे बाबु, तपाईँले पनि मलाई झुट बोल्नुभयो। हामीले त तपाईँलाई सोझो मान्छे, इमान्दार मान्छे सोध्ने गर्थ्यौँ, तर होइन रहेछ, तपाईँ पनि झुटो हुनुहुँदो रहेछ। आज आएर बल्ल थाहा भयो।
मैले यत्राको झुट बोल्नु, जे भएको छ त्यही बोलिरहेको छु। पछि मङ्गलीले यत्रो भुँडी बनाएर हिँडेपछि बल्ल थाहा हुन्छ।
ल पिर्खे, अब योभन्दा नबोल र आफ्नो बाटो लागिहाल। अनि एउटा कुरा राम्रोसँग सुन, मङ्गलले मात्र नभएर गाउँको जोकैले पनि सूर्यको बारेमा तँलाई सोधी खोजी गर्न सक्छ। कुरा फुत्काउलास्, अलि विचार गरेर बोल। यति मात्र कुरा फुत्काइस् भने सूर्यको ठाउँमा तँलाई राखेर सूर्यलाई फुलमाला लगाएर गाउँ पठाउँछु, बुझिराख।
कुरा सुनिस् होइन? फेरि पहिलाको जस्तो हुलाकी बन्दै हिँड्ने काम गरिस् भने आउँदै गरेको दसैँ खल्लो होला तेरो बाआमाको लागि। सोच विचार गरेर जा।
अरू केही नभने पनि मेरो छोरीलाई तिम्रो बाउ सकुशल छ, पिर नगर्नु भन्दिनु है पिर्खे बाबु।
अरू के भन्नु पर्यो भन्नु न सूर्य दाइ।
ए पिर्खे, तेरो गर्दन चिलाएको छ कि क्या?
हत्तेरिका, मेरो दिमाग पनि के भएको होला। अबदेखि कसैलाई केही भन्दिनँ म अहिले।
केटा हो, जाओ किराक फट्याङ्ग्रा खोजेर ल्याऊ, पोलेर सुरेलाई खुवाउनु पर्छ, भोकै मर्नु त दिनु भएन।
यो सुरेलाई यहीँ बाँधेर हामी पनि जाउँ खोलातिर, गङ्गटा भेटिन्छ कि? यदि भेटिहाल्यो भने हामी पनि मारेर मजाले पोलेर खानुपर्छ।
अहिले चाहिँ भने हिमालले सही दिमाग लगायो। जाउँ न त जाउँ बिक्की दादा, हामी पनि खोलातिर यसो घुमेर आउँ।
ल यसको मुख बाँध्दे, हल्ला गर्न सक्छ। छिटो बाँध।
ए यता हेर यता।
ल भयो, छोड्दे, लौ हिँड।
अब हिँड्छु रे बाउलाई खोज्न। जबसम्म बाउलाई भेटाउँदैनौँ तबसम्म हामी पनि यो घरमा फर्केर आउँदैनौँ।
हुन्छ आमा, जसरी हुन्छ बाउलाई खोजेर घर ल्याउनु पर्छ।
हुन्छ ल हिँड।
कजिनी साहब नमस्कार।
के को नमस्कार नि, यहाँ मान्छेको सास फेर्ने फुर्सद नभए बेला।
के गर्नुहुन्छ त कजिनी साहब? मान्छेलाई जति नै पैसा भए पनि नपुग्दा रहेछ। खै हामीसँग पैसै छैन र पनि भइराखेकै छ।
के गर्नु त, सबैको बुढा अमेरिका छन् भन्दा आफ्नो बुढो पनि पठाउन मन लाग्यो। भएको नभएको पैसा जम्मा गरेर पठाएँ, अहिले बल्ल दुःख बुझ्दैछु।
कजिनी साहब खै हैँसा दिनुहोस् त, म काटिदिन्छु घाँस।
ल ल, मेरो त काम गर्दा गर्दा ज्यान पनि लत्याक लुतुक भइसक्यो।
कजिनी साहब अब त हिमालको बिहे गरिदिनुहोस् के, अनि तपाईँलाई काम सघाउँछ। कति तपाईँ मात्रै दुःख गरिरहनुहुन्छ।
भएको एउटा छोरा पनि बुढो नभएको बेला बिहे गरिदियो भने त सिधै बुढा आएर घरबाट निकालिदिइहाल्नुहुन्छ नि मलाई।
काजी साहबसँग फोनमा सल्लाह गर्नु न। अब त नाता नातिनी खेलाउने उमेर भयो, कति दुःख गर्नुहुन्छ हौ।
हामीले भनेर मात्रै हुँदैन, छोरा पनि त राजी हुनु पर्यो नि, के गर्नु? त्यही पनि एकचोटि छोरासँग सल्लाह गर्नु पर्ला। यदि छोराले हुन्छ भन्यो भने बुढासँग सल्लाह गरेर हिमालको बिहे गरिदिनु पर्ला।
हो भने कजिनी साहब हिमालको बिहे गरिदिनुहोस्, बरु हामी आएर काम सघाउँला, किन पिर गर्नुहुन्छ?
त्यो त तिमीहरूले भन्नै पर्दैन नि, तिमीहरू आउँछौ मलाई सघाउँछौ भन्ने कुरामा त म ढुक्क छु नि। छोराले मान्दैन क्या बिहा गर्न अहिले, त्यही पनि म एकचोटि सम्झाउँछु नि।
बरु बुहारी म खोजिदिउँला काजिनी साहब।
ल ल, त्यो कुरा पछि गरौँला, अहिले छिटो छिटो घाँस काट्दैन, भैँसी भोकै छ, फुकेर जान्छ होला, घाँस खान पाएन।
अब अहिले घर जाउँ भने हजुरआमाको काज किरिया नसकिकन ती राक्षसहरूले दाउ छोपेर मार्ला भन्ने डर छ। यहाँ बस्यो भने लामखुट्टेले खाएर सक्ला जस्तो छ। अब कसरी आगो बाल्ने?
हेर हिमाल, बुढा भएका बाबा पनि ठुलो सपना बोकेर अमेरिका जानुभएको छ। तँलाई घरको कामप्रति खासै चासो छैन, सबै काम मैले गर्नुपर्छ। यस्तै पारा हो भने तेरी आमा अब धेरै दिन बाँच्दिन, कुरा बुझिस्?
मामु, मैले हजुरको कुरा बुझिसकेँ, मलाई बिहे गर भन्नु खोज्नु भएको हो, तर अहिले नै मैले बिहे गरेर के गर्नु? आज भोलिका बुहारी हजुरको पालाको जस्तो छैनन्, उनीहरूलाई क्रिम पाउडर थरी थरीका पहिरन चाहिन्छ। त्यही भएर अहिले नै म बिहे गर्दिनँ।
अनि यत्तिकै बस्छस् त? कस्तो कुरा गर्छस्? छोरा भने पनि छोरी भने पनि हाम्रो त तँ एउटा मात्र सन्तान होस् त। यत्रो सम्पत्ति छ, बाबा अमेरिका जानु भएको छ, 2-4 वर्ष बसेर आउनुहुन्छ, अझै सम्पत्ति जम्मा होला, किन पिर गर्छस्? खुरुक्क बिहा गर, बाबासँग सल्लाह गरेर केटी हेर्छु।
त्यही भएर मलाई तपाईँको छेउमा बस्नै मन लाग्दैन क्या आमा, खालि बिहे गर मात्रै भन्नुहुन्छ।
दुईटा जति छोरो जन्माउनु पर्ने रहेछ, एउटा भएर साह्रै पुलपुल्यो।
दिदी दिदी, म हजुरको खुट्टा ढोक्छु, मलाई एउटा सहयोग गर्नु न।
पहिला मेरो खुट्टा ढोक अनि सहयोग गर्छु।
टुहुरी नातिनी।
दिदी, हजुरले किन दिनुभएको यो 10 रुपियाँ पैसा?
अनि हात खुट्टा सकुशल भएको मान्छेले यसरी बाटो बाटोमा सहयोग माग्दै हिँडेपछि के 1000 रुपियाँ झिकेर दिउँ?
मैले पैसा सहयोग मागेकी होइन दिदी।
खोइले पैसा दुईटा भयो नि चक्लेट खानुहुन्छ। लु भन कस्तो सहयोग हो?
मेरो हजुरआमा बित्नु भएको छ, मलामी जाने मान्छे कोही पनि भएन। हजुर पनि म जस्तै नारी हुनुहुन्छ। मलामी हिँड्नु न जाऊँ, मैले धेरैलाई हार गुहार गरेँ तर कसैले पत्याउनु भएन।
अनि हामी तेरो हजुरआमाको मलामी जाने मान्छे हो त? त्यही पनि छोरी मान्छे, बरु पल्लो गाउँमा गएर आफ्नो जातको मान्छे बोला अनि घाटमा लगेर जला, नत्र भने घरमै कुहाएर राख तेरी हजुरआमालाई, बुझिस्? छट।
दिदी दिदी, मेरो हजुरआमाले मलाई छोडेर जानुभयो, हिँड्नु न मेरो घर जाऊँ।
अनि म तेरो घर गएपछि के गर्नु? मर्ने काल आयो, मरेर गयो, लगेर बारीको पाटोमा गाडिदिन, किन रुँदै हिँड्छस् र?
त्यसो नभन्नु न दिदी, बाख्राको पाठो हो र बारीमा लगेर पुर्नलाई मान्छे हो दलित हो भन्दैमा यसरी हेप्नु पाइन्छ र दिदी?
अनि के दलितको मलामी जानु पर्यो मैले? धेरै थुतुनो चलाएर नबस, खुरुक्क न गइहाल।
त्यसो नभन्नु न दिदी, गाउँमा केटा मान्छे कोही पनि छैन, भएकोले पनि हामी दलितको कुरा सुन्नै मान्नुहुन्न। हजुरहरूले त बुझिदिनुहुन्छ नि, हिँड्नु न जाउँ।
एक त म व्यस्त छु र फुर्सदै भए पनि दलितको मलामी जानेवाला छैन, र फेरि छोरी मान्छे मलामी जाने चलन पनि छैन हाम्रो गाउँमा। त्यही भएर मैले भनेको मान, तेरी हजुरआमाको लासलाई डोकोमा हालेर बारीमा लगेर गाडिदिए, अनि कसैसँग हात जोडेर रुँदै हिँड्नु पनि परेन।
हस् दिदी, धन्यवाद। पिर्खे दाइ, पिर्खे दाइ,
अलि पर बसेर बोल, के भयो भन।
मेरो हजुरआमा बित्नु भएको छ, मलामी गइदिनु न। पिर्खे दाइ, बिन्ती छ जसरी भए पनि।
अनि तेरो हजुरआमा बिते त मैले के गरौँ?
पिर्खे दाइ, तपाईँ मलामी गइदिनुहोस्, तपाईँले केही पनि गर्नु पर्दैन, मैले मलामी कोही पनि पाइनँ।
ए तिमीहरू दलितको मलामी, म बाहुनको छोरा जानुपर्ने? टुप्पी हेर,
अनि बाहुनको छोरा हो भन्दैमा मलामी जान हुन्न र? किन यस्तो भन्नुहुन्छ पिर्खे दाइ?
म छोरा मान्छे हो भन्दैमा तैँले भनेको मान्नु पर्ने तँ को होस्?
त्यसो नभन्नु न पिर्खे दाइ, मेरो आमाको लासलाई म एक्लैले कसरी लानु घाटमा?
तेरी हजुरआमालाई जसरी जलाउनु छ जला, मलाई के मतलब छैन, म गएँ।
यो गाउँको मान्छे सबै स्वार्थी छन्, अब मेरो कुरा कसले सुन्ने?
टुहुरी नातिनी।
कजिनी साहब, काजी साहब, को हुनुहुन्छ घरमा?
होइन ए राधिका, किन घोक्रो च्यात्तिनी गरेर चिच्याकी हँ?
कजिनी साहब, काजी साहब कहाँ हुनुहुन्छ? झट्टै बोलाइदिनु न, एउटा जरुरी काम पर्यो।
होइन ए राधिके, तैँले हामी काजी खानदानलाई दुई हात जोडेर नमस्ते गर्नुपर्छ भन्ने कुरो पनि भुलिसकिस् कि के हो?
मैले भुलेकी छैन कजिनी साहब, अहिले मलाई जुठो परेको छ, त्यही भएर हात नजोडेकी। बरु काजी साहबलाई बोलाइदिनुहोस् न।
होइन के भन्छे, फेरि को मरेर? तेरो आफ्नो भन्नु त त्यही बाटुली मात्र थिए, के तेरो हजुरआमाले पनि तँलाई छोडेर गई?
हो कजिनी साहब, मलाई हजुरआमाले पनि टुहुरी बनाएर जानुभयो।
त्यही भएर काजी साहबलाई बोलाउन आए कि उहाँले गाउँले भेला गरिदिनुहुन्थ्यो कि भनेको मैले बोलाएको कोही पनि आउन मान्नु नै भएन।
अब हिमाल पनि कता हो कता हो, कति दिन भइसक्यो घरमा नआएको। काजी साहब पनि अमेरिका जानु भएको छ, अब 2-4 वर्ष आउनुहुन्न, म जाने कुरो भएन, जा अरूलाई गर भन्।
कजिनी साहब, तपाईहरुलाई पर्दा मैले साथ दिएकी थिएँ, अहिले मलाई परेको छ, तपाईहरुले पनि मलाई साथ दिनु पर्यो, बिन्ती छ।
तँलाई कसले हाम्रो पक्षमा बोल भनेको थियो र? तैँले नबोलेकी भए पनि मेरै छोराको जित हुन्थ्यो क्यारे? त खुरुक्क यहाँबाट गइहाल।
त्यसो भए बाँस किन्ने पैसा मात्रै भए नि दिनुस् न, बाँस किन्ने र लास ढाक्ने कात्रो किन्ने पैसासम्म छैन मसँग।
ल बरु पैसा दिउँला। ल यो पैसा टिपेर लिएर जा, अनि तेरो हजुरआमाको लासलाई घाटमा लगेर जला।
धन्यवाद कजिनी साहब।
टुहुरी नातिनी।
आगो त जसो तसो बाले, अब के खाने हो? एकातिर आमा बित्नु भएको छ, काज क्रिया गर्ने काका बाउ कोही पनि नभएर मैले गर्न आँटेकी छु। घर जाने अवस्था छैन, न आफूसँग पैसा छ, कस्तो जिन्दगी लिएर जन्मेछु। आमाले गिट्ठा खान सिकाउनु भएको थियो, तितो भए पनि खोजेर ल्याउनु पर्यो अनि पोलेर खानु पर्ला।
कहाँ चाहिँ गयो होला नि, कहाँ खोज्ने होला? जताततै जङ्गलै जङ्गल छ। ए मङ्गलिका बाउ, म किन मुन्टी होला माइत? म नगएकी भए पनि सायद यस्तो हुन्थेन होला। के गर्ने होला? ए मङ्गलिका बाउ, कहाँ छन् के? कहाँ जाउँ अब?
बाउलाई पनि कसले कहाँ लगेर राखेको होला, नमारेर फालिदिइसके कि।
अरे शिव, यत्रो जङ्गलमा कहाँ खोजु, के गरौँ? एक रात घरबाट बाहिर ननिस्किने, बाहिर नबस्ने मान्छे कहाँ छन् होला? के खाए होलान्? कस्तो छन् होला? हे भगवान, किन यति परीक्षा लिन्छौ हाम्रो? ससुराली गएर बस्नु भन्दा पनि नाइ भन्ने मान्छे घरै आउनु पर्ने। कहाँ छौ बुढा, कहाँ छौ? छोरी र म एक्लै छौ, कहाँ खोजेर लैजाऊ अब, कहाँ खोजाऊ?
केही बाटो देखाउन। कहाँ जाउँ म? कोही छैन हाम्रो साथमा। के गरौँ म अब, के गरौँ?
आहा, गिट्ठा पाकेपछि त यस्तो पो हुँदो रहेछ। अब चाहिँ मजाले खान्छु, भोक लागेर मर्न लागिसके। छ्या, यस्तो तितो गिट्ठा पनि कसरी खायो होला बाउबाजेहरूले? बरु मरे पनि मर्छु, खाँदिनँ गिट्ठा सिट्ठा।
आइपुगेछ यो पनि। कहीँ केही पत्ता लाग्यो छोरी?
लागेन आमा, काहीँ भेटिएन।
हे भगवान, कहाँ जाउँ अब खोज्नलाई? थकाइले खुट्टै भाँचिला जस्तो भइसक्यो। आइज अब एकछिन यहाँ आराम गरेर जाउँ। कहाँ जाउँ अब खोज्न तेरो बाउलाई?
आमा, बाउ हराएदेखि अन्नको एक गेडा मुखमा परेको छैन। अब त म हिँड्न सक्दिनँ।
त्यसो नभन छोरी, के गर्छिस् त दुखारी कर्म। त्यही पनि भन्छन् नि, सास छन्जेल आश हुन्छ भन्छन्। यता उनी कतै छन् कि? हिँड, खोजेर जाउँ।
सँगै जाउँ स्वर्ग भनेकी भए मै जाने थिइन र बिचैमा छाडी गयौ नि आमा, ढाट्यौ नि किन र बोल आमा, एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तेरै छ जिन्दगी भन्नु हे बर एक मुठी सास मात्रै, हे बर एक मुठी सास मात्रै। मैले गीत गाएर के गर्नु, सुनिदिने कोही छैन। यो उडारले सुन्ने होइन। बरु बाघले यो कहिले सुत्ली र सुटुक्क गएर खाउला भनेर दाउ छोपिरहेको होला।
बिकी दादा, मैले एउटा ताजा समाचार थाहा पाएँ नि, सुरेको बुढी माइतबाट आएकी छे रे।
अब आउने भयो मजा। कसले भनेको? झुटो त होइन।
जीवनले भनेको कुरा सही हो बिक्की। यसको बुढी मेरो घरमा गएर मामुसँग दुखैसो पोख्दै थियो रे, बुढो खोजिदिनु पर्यो भनेर।
एकदम सही गरेछ। अब यो हाम्रो गाउँमा हाम्रो कुरा सुन्नेछ, सबैजना हामीदेखि डराउनेछ। ए सुरे, तैँले सुनिस्, तेरो बुढी माइतीबाट आएकी छे रे। अब हामी लिन जाँदैछौँ, बेलुकी तँसँगै राखिदिउला, कुरो बुझिस्?
होइन हजुर, म आफै जान्छु घर, बरु मलाई छोडिदिनुहोस्। त्यति सानो गल्तीमा पनि यति ठुलो सजाय दिनुहुन्छ, बिन्ती छ हजुर, मलाई छाडिदिनुहोस्।
चुप लागेर बस, किन जान्ने भइरहेको? तँलाई साथी तेरै स्वास्नी ल्याउन लागेका छौँ, अरू के चाहियो?
त्यही त, तँलाई साथी सावित्री आउँछ, तेरो छोरीलाई साथी हामी जान्छौँ, पिर किन गर्छस्?
केटा हो, अब त्यो सावित्रीलाई ओछ्यानबाटै उठाउनुपर्छ। जाउँ हिँड।